विद्या भट्टराईजीले राजीनामा दिएपछि उत्पन्न चुनौतीपूर्ण अवस्थामा तपाईँ मन्त्री बन्नुभएको छ। अहिले शिक्षकहरूले सरकारी विद्यालयमा पठन पाठन ठप्प पारेर आन्दोलन चर्काएका छन्। यी समस्या समाधान गर्न तपाईँको कस्तो भूमिका हुन्छ अनि तपाईँको कार्ययोजना के छ?
केशवजी धन्यवाद। पहिला त मैले सबै हाम्रो मन्त्रालयका साथीहरूको, प्रशासनमा काम गर्ने साथीहरूको, सचिव लगायत सबैको अहिलेसम्मको डेभलपमेन्ट के छ सुन्नुपर्छ। त्यसपछि यो प्रक्रियामा लाग्नुभएका, यो शिक्षक आन्दोलनलाई समाधान गर्न लाग्नुभएका विभिन्न साथीहरू हुनुहुन्छ, विभिन्न मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको राय पनि सुन्नुपर्छ। त्यो सुनेपछि मेरो पहिलो प्राथमिकता र सर्वाधिक ध्यान केन्द्रित हुने भनेकै यो शिक्षकहरूले जे आन्दोलन गरिराख्नु भएको छ त्यसलाई सम्बोधन गरेर शिक्षक साथीहरूलाई आफ्नो विद्यालयमा गएर पठन पाठन गर्ने एउटा वातावरण बनाउने हो। मेरो सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित गर्छु र मेरो आग्रह पनि छ शिक्षक साथीहरूलाई हामी यथाशक्य छिटो वार्ताबाट समाधान खोजौँ र हाम्रो शैक्षिक अवस्थालाई ठिक दिशातिर लैजानको लागि सबै मिलेर सामूहिक प्रयत्न गरौँ भनेर आग्रह पनि गर्न चाहन्छु।
यो शिक्षक आन्दोलनको बारेमा तपाईँका अलिकति हार्डलाइनर जस्तो देखिने टिप्पणीहरू पनि बाहिर सार्वजनिक भएका थिए। अहिले तपाईँ आफै शिक्षा मन्त्री बन्नु खोज्नुभयो कि प्रधानमन्त्री ओलीले तपाईँलाई मन्त्री बनाउनु भएको?
मैले शिक्षक आन्दोलनबारे धेरै टिप्पणी गरेको जस्तो त लाग्दैन। म आफै मन्त्री बनेको होइन, मलाई म मन्त्री बन्दैछु भन्ने पनि थाहा थिएन। हिजो म त राज्य व्यवस्था समितिको बैठकमा थिएँ। त्यो बैठक सकिने बेला मलाई नेपाली काङ्ग्रेसका केही साथीहरूले जिस्काउन थाल्नुभयो, ल तपाईँलाई बधाई छ है, तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले पनि अब तपाईँहरूको बधाई मैले ग्रहण गर्ने कि नगर्ने मलाई थाहा छैन, मलाई अझसम्म कसैले पनि औपचारिक रूपमा यो कुरा भनेको छैन भनेर मैले त्यतिकै त्यसलाई गम्भीरतापूर्वक नलिएर म जाँदै थिएँ। अनि म आफ्नो पार्टीको संसदीय दलको कार्यालयमा पुग्दाखेरि नै मलाई प्रधानमन्त्रीको सल्लाहकारको फोन आयो। तल लगत्तै उहाँले फोन प्रधानमन्त्रीज्यूलाई दिनुभयो अनि उहाँले भन्नुभयो के छ मन्त्री को भन्ने, कसलाई बनाउने भन्नुभयो। मैले भने कसलाई मन्त्री बनाउने भन्ने कुरो त प्रधानमन्त्रीको अधिकारको कुरो हो। भएका सांसदहरूमध्ये अहिलेको चुनौतीलाई सम्बोधन गर्न सक्ने मान्छे जो हुनुहुन्छ उहाँलाई बनाउँदा राम्रो हुन्छ। अनि कुन मन्त्रीको सन्दर्भमा कुरा गर्नुभएको हो भनेर मैले सोद्धा उहाँले शिक्षा भनेर भन्नुभयो। ए भने अनि त्यसपछि उहाँले तपाईँको के छ विचार, जाने हो नजाने हो, सोचाइ के छ, के छ विचार भनेर सोध्नुभयो। उहाँले मैले भने मेरो यसमा केही पनि विचार छैन, पार्टी र नेतृत्वले दिएको दायित्वलाई आफूले सकेसम्म जहिले पनि निर्वाह गर्दै आएको हुँदाखेरि त्यसलाई पुरा गर्ने मेरो प्रयत्न हुनुहुन्छ। अब थप कुरा त तपाईँको छनौटको कुरा हो, तपाईँले जे निर्णय गरे पनि मेरो आपत्ति छैन। अरू पनि योग्य साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बनाए पनि मलाई जिम्मेदारीले पनि म त्यसलाई ग्रहण गर्न तयार छु भनेर मैले त्यति मात्र भने।
प्रधानमन्त्रीले तपाईँलाई चाहिँ किन रोज्नु भयो होला त? तपाईँलाई के लाग्छ यसमा?
यो प्रश्नको उत्तर त मैले कसरी दिनु र किन बनाउनु भयो त्यसको त प्रधानमन्त्रीज्यूको आफ्नो मूल्याङ्कन होला, यो दायित्व अहिले वहन गर्न सक्छ भन्ने ठानेर दिनुभयो होला। मेरो प्रयत्न भनेको यस क्षेत्रका समस्याहरूलाई धेरै म एम्बिसियस पनि छैन, धेरै गर्न हामी सक्दा पनि सक्दैनौँ। हामीले गर्ने, हामीले जति गर्नु खोज्ने हो मुलुकको आर्थिक धरातललाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ। त्यसैले भइरहेको अवस्थाबाट अगाडि बढ्ने प्रयत्न गर्छु। यसमा सम्बन्धित सबैको सहयोग र सद्भावको पनि मैले अपेक्षा गरेको छु।